नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै धेरै दिनपछिको यहाँलाई श्रम संस्कृति पार्क धरानको यो दृश्य देखाइरहेको छु, जुन चाहिँ तपाईँ यो तिहार र छठ पर्व पनि सकेपछिको अवस्था, पछिल्लो अवस्था निकै गजबले भिडभाड छ। यो एउटा गन्तव्य बनेको छ, घुम्ने गन्तव्य छ। श्रम संस्कृति पार्क क्षेत्र पछिल्लो समय यति धेरै भिडभाड हुने गर्छ र एउटा यस्तो पनि बनेको छ कि यो ठाउँ धरान नजिकै भेरडाँडा जानुको विकल्प, अनि त्यहाँदेखि अरू चाहिँ तपाईँको चाहिँ धरानबाट कतै घुम्न जानु पऱ्यो भने नजिकै रहेको यही ठाउँमा आउने गर्नुहुन्छ। विशेष गरेर धरान मात्रै होइन, धरानदेखि बाहिर त आउनुहुनेहरू पनि यो बाटो अथवा यो ठाउँमा आउने गर्नुहुन्छ। आज यहाँलाई केही दिनको अन्तरालपछि म एउटा यात्रामा थिएँ, जुन यात्राको कुरा गर्दा तपाईँलाई मुखुमलुङ यात्रामा थिएँ र मुखुमलुङ यात्रा पछाडि आज यहाँ आइपुगेको छु र तपाईँलाई यो यात्राको बारेमा जानकारी दिने नै छु अरू भिडियोहरूमा। र आज म यहाँ श्रम संस्कृति पार्कको पछिल्लो अवस्थाको बारेमा यो जानकारी दिँदै अगाडि बढाउँछु। यहाँलाई लिएर जाँदैछु जुन श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ अथवा भित्र के छ। र आज खास गरेर चाहिँ म यहाँलाई गोर्खा चौतारीमा पनि काम भइरहेको कुरा पनि देखाउने छु र यो सँगै म आज थोरै मितेरी पुलको पछिल्लो अवस्था पनि देखाउने छु, मसँगै रहनुहोला। अब पनि म यहाँलाई यो भित्र लिएर जाँदैछु। एसएनएस चौतारा र अस्ति योभन्दा अगाडिको दृश्य मैले यहाँलाई देखाउन पाइनँ, जुन चाहिँ तिहारको समापन यहाँ भएको थियो र अहिले यहाँ आइपुगेको छु। जुन चाहिँ यो दृश्य देखेर यहाँलाई लाग्छ गजबै बनेको छ। यहाँ अत्यन्त सुन्दर संरचनाहरू बन्दैछन् एसएनएस चौतारामा। आज यता लिएर जाँदैछु वाटर फाउन्टेनको यो दृश्य।
राउन्ड त यहाँ यति आउँछ राउन्ड।
यो एसडिबी रोज गार्डनको एकातिर गेटमा चाहिँ यहाँ के बन्दैछ भन्ने कुरा म यहाँलाई देखाउँदैछु।
राउन्ड चाहिँ यस्तो आउँछ।
यो बन्दैछ 1 2 3 4 5 6 7 सप्तरङ्गी रेलिङ बन्दैछ अरे यो।
त्यसको लेन आउँदाखेरि यो
यहाँ अहिले यसरी देखिरहनु भएको छ।
हो, त्यति जाने हो क्या।
कति कति
यो गोलाई चाहिँ यहाँ यति यतिसम्म खाने।
त्यो मुनिको गोला चाहिँ कति हाइट उठ्छ? यति उठ्छ यहाँ बिचमा चाहिँ।
यतिसम्म माथिसम्म
त्यस्तो त हुँदैन हौ, कहाँ हुन्छ? यो टपमा राख्ने हो भने त यहाँ मुनिबाट राख्ने हो क्या, यो लास्ट त यो हो नि त, यो पोइन्ट हो, त्यहाँबाट जति उठ्छ उठ्छ नि त, त्योभन्दा मुनि राख्नु हुँदैन है, माथि पनि राख्नु हुँदैन।
त्यत्रो जाँदैन होला यहाँ। भयो सक्यो होला। 18 इन्ची उठेको होला, 18 इन्ची जति होला।
ठ्याक्कै यसको नापिसकेको हो।
रामदेव पनि आजकल भयङ्कर भ्लग बनाउनु हुन्छ दसमानको
पछाडि पछाडि
जब यो कति छ? 14 फुट।
ऱ्यालिङ। रामदेव यो खास के बन्दै गरेको दाजु यो ऱ्यालिङ?
यो
ए त खतरा कि खतरा छिराउने हो।
11 फुट 6 इन्ची छ क्या।
यहाँ सप्तरङ्गी रेलिङ लाग्दैछ यहाँ दसमा यहाँ अब।
माथिबाट गएको सिधै माथि छ क्या टपबाट।
अनि कार्यक्रम गर्दा चाहिँ निकाल्नु।
साढे निकालेको।
ओहो ल,
ल ल हुन्छ।
हजुर, त्यहाँ बिस्तारै राम्रो छ।
एकछिन ल बाबा, यो यसो गर्नु, यो अलि यता बटारिन्छ, बटारिन्छ। यो यता हान्नुपर्छ, यो यता हान्नु, यो होइन हुँदैन, हुँदैन, बटारेको यता
फाइनल त्यत्रो हाइट हुन्छ कि हुँदैन? हुँदैन होइन।
होइन, एकछिनै हुन्छ पो होला हौ।
यति हुन्छ,
एकछिनै
खाना यति हुन्छ।
यो यहाँ बस्दाखेरि अलिक तल जान्छ। यो सम्झिनु, यो जिरो यहाँ आउँदाखेरि यो हिसाबले यहाँ
यो अचम्म बन्दैछ दसमा।
निकाल्ने।
अब यसरी यो गजबको लाग्दैछ, तर यो चाहिँ जाम भयो भने चाहिँ नसकिने रहेछ निकाल्नु।
ठिकै साइज बस्छ।
ओहो, लास्ट मुनिको यति नै हो।
तारेको म त एक पिस चाहिँ निस्किन्छ कि माथिको
त्यो चाहिँ निकाल्नै पर्छ, एक पिस निकाल्नु हुन्छ। त्यसो भने यसलाई सुक्नु भने यति छोडिदिए भइहाल्यो नि त, मजै है, मजै लगभग
त्यतिकै छोड्ने हो। यो त्यही नै जाम भएको त।
तर यो अलि इजी लाग्ने हुनु पर्यो निकाल्ने, मजाले हल्का होइन। यहाँ अर्को पनि लगाइँदैछ। अब 10 मानव यहाँ
अलिकति त्यसले घोट्नुपर्ने रहेछ, त्यसलाई अलिकति टाइट भएछ कि।
होइन, यो घोट्ने होइन कि अर्को ल्याउन बाबा।
अर्को पनि ल्याएर
ए उता पसेन।
होइन, अलिक यता पनि बढी भयो होला।
यसको माथि भएको नै निकाल्ने क्लियर हुन्छ कि राम्रो।
यो राम्रै छाना चाहिँ लाग्छ लाग्दैन दाजु? यो छाना चाहिँ हुन्न। यो चाहिँ सप्तरङ्गी। ओहो ल, यो कस्तो हो दाइ यो संरचना चाहिँ? यो अहिले जस्तै कार्यक्रम हुँदा चाहिँ निकाल्ने के के हुन्छ?
टप चाहिँ एउटा पिस चाहिँ सानो हाइट हुन्छ नि त।
हजुर हजुर, कार्यक्रम हुँदाखेरि पनि डिस्टर्ब नहुने एउटा पिस भयो, अर्को चाहिँ दुईटा चाहिँ निकाल्ने भयो। अर्को नि दाइ यो तपाईँकै भ्लगमा हेरेँ मैले दाइ, यो टाइमर लगाइयो भने चाहिँ के हो दाइ यो चाहिँ वाटर फाउन्टेनमा
यो अहिले आफै अटो सिस्टम छ अहिले, अटो अफ 2-2 घन्टा
अफ हुन्छ एकछिनमा? कति कति उसमा अफ हुन्छ दाइ? 2-2 घन्टामा अफ हुन्छ? कति घन्टा अफ हुन्छ दाइ?
होइन, 10 मिनट ब्रेक भयो।
अनि यो राति पनि के अब के गर्ने दाइ? यो
होइन, राति त स्विच अफ हुन्छ नि,
स्विच अफ हुन्छ र अन गरेपछि चाहिँ आफै
आफ्नो टाइममा।
भनेपछि त्यो एउटा कसले गर्नुभएको दाइ यो अलिकति भनिदिनुहोस् न दाजु।
यो बालजित राई निवासी हुनुहुन्छ,
उदयपुर उहाँले चाहिँ ल्याएर फिट पनि गरिदिनु भयो।
आफै सल्युसन नै गरिदिनु हो,
ओहो,
निकै ठुलो काम गरेछ नि।
भनेपछि त्यो अहिले यो फिट भइसकेको छ र यो आफै यो अन हुन्छ अफ हुन्छ है।
अटो अफ गर्नु।
तर दाइ अलिकति यो वाटर फाउन्टेन सबै बाहिरबाट पानी पोखिरहेको छ अहिले।
अनि त्यो त बाहिर त जान्छ नि, त्यो हावाहरू आउँदाखेरि
हजुर, ओहो, दर्शक महानुभाव, यो अहिले रामदाईले जानकारी दिनुभयो अनुसार
बराबरी बराबर
ल
यो के भएर मिलेन? यो
मिल्छ कि, तर अलिकति यो मेरो यस्तो छ किन त माथिको हुन्छ नि, यो यता छ जस्तो लाग्यो, मुनिको हेरेको मुनि त बराबर बनाएको नि त, माथिको यस्तो भयो भने त
माथि अलिकति यो जस्तो आएको छ नि।
यो त ठिकै छ कि यो चाहिँ हुन्छ नि, यो चाहिँ हामीलाई अलिक यस्तो होला क्या, त्यो भएर चाहिँ के त बराबरी मेरो बनाएको नि एउटै साइजमा। गोप्ले त हेर्नु लोकेसन पऱ्यो नि बाबा होइन कि माथिबाट त्यसरी पनि फाट्यो एउटा पाइप।
होइन, यो त अडेस लाग्ने होइन नि त, त्यहाँ त अलिक घोट्नुपर्छ, घोट त त्यो यो ग्राइन्डर लगाउँदा अलिक ग्राइन्डर मात्रै लगाएर यो चाहिँ लुज हुन्छ।
नो प्रब्लम। के भन्छ सातवटा छ केहरू त यसमा चन्द्रमा चन्द्रमा चन्द्रमा
सप्तरङ्गी इन्द्रेणी
पहिला घोटेर लगाउ न, घोटेर
होइन हौ, ट्राई गर्ने हौ, ट्राई गर्ने।
लुज हुनु त क्या।
अँ देखाउ त बा,
के भएको रहेछ खास चाहिँ?
अब शर्मा हुनुहुन्छ कहाँ यो त अनि यो नै बाङ्गो छ नि, यो त जिरोमा यो त यो कसले बनाएको त?
100% हो रहेछ। अहिले चाहिँ ठ्याक्कै मऱ्यो।
यो नै यस्तो बनाएको रहेछ यता तानेको रहेछ।
अत्यन्त मजाले फाउन्टेन एकछिन सुनसान शान्त भयो। मैले यतातिर यहाँलाई देखाइरहेको थिएँ। अब यो अटोमेटिकली फेरि अन हुन्छ एकछिनमा।
बाबा यहाँ बोल्दैन एकछिन त सक्दैन बाबा।
अब यो निकाल्ने हो भाइ, होइन बोल्ने मान्छे उहाँ नै मेन चाहिँ अब दिपकजी हो मुख्य मान्छे।
मलाई बिचमा हाल्नु नि, कहाँ जहिले मलाई बिचमा हाल्नु।
प्रेस मिट जस्तै गर्नु
यसरी म यहाँलाई लिएर जाँदैछु।
अब आधा धरान पख अगाडि
यहाँ मान्छे आउँदा लगाउनु।
निकै धेरैजनाको भिडभाड छ यतिखेर। र यो मितेरी पुल अत्यन्त चडक्क बनेको छ। मितेरी पुल अब उद्घाटनको पर्खाइमा छ यतिखेर। मितेरी पुल यो चाहिँ 2113, 2114, 2115, 2116, 2117 वाला मितेरी पुल आज यसरी चिटिक्क बनेको छ र अब यो उद्घाटनको पर्खाइमा रहेको छ। देवभुक पाचङबाङ दाजु पनि नेपाल आइसक्नु भएको छ। अब चाहिँ केही समय पछाडि यसलाई उद्घाटन गर्ने तयारी भइरहेको छ। र यो झाँक्री दहको पछिल्लो अवस्था दर्शक महानुभावलाई हेर्नुहोस्, यो झाँक्री दह यसरी यति सुन्दर बनेको छ। यहाँ गमला राखेको रहेछ अहिले। आज निकै दिन पछिको यो दृश्य यहाँले देखिरहनु भएको छ। अत्यन्त सुन्दर संरचना बनेको छ। निकै दिन पछिको यो दृश्य आज तपाईँलाई श्रम संस्कृति पार्कको देखाइरहेको छु। र योसँगै म यहाँलाई उकालो लिएर जाँदैछु। अघि नै मैले भनेको थिएँ आज शनिबार मान्छे घुम्न आउने निकैजना देखिरहेको छु मैले। र यो फुलबारी बनेको छ हिजो बगर। यो अत्यन्त चाहिँ तपाईँको कस्तो थियो भन्दाखेरि यो हिजो गेग्रानले भरिएको यो ठाउँ आज अत्यन्त सुन्दर फुलबारी बनेको छ दर्शक महानुभाव। त्यसले गर्दाखेरि पनि देश विदेशबाट धेरैजनाको उपस्थिति हुने गर्छ। यो जुन गार्डन यति मात्र नभएर यहाँ रोपिएका फलफुलका बिरुवाहरू फलिरहेका छन्, कति कति फुलिरहेका छन्, यहाँले देखिरहनु भएको छ। यो अलिक केरा मजाले लागेको छ। अब आज चाहिँ यो श्रमदान चौतारा यतातिर बाहिरबाट यहाँबाट म यहाँलाई लिएर जाँदैछु भित्र। के बनेछ पछिल्लो अवस्था यो पनि देखाउनेछु। प्रवेशद्वारभन्दा बाहिरबाट यहाँलाई लिएर जाँदैछु। यति सुन्दर संरचना बनेको छ अहिले श्रमदान चौतारा, यहाँले देखिरहनु भएको छ। म यता लिएर जाँदैछु। भरियाको प्रतिमा रहेछ यहाँ। अनि अर्को चाहिँ तपाईँको यो सिमेन्टको रेलिङ लगाइएको रहेछ, अत्यन्त राम्रो देखिरहेको छु मैले। ओहो ल, यो ठाउँमा चाहिँ अहिले साह्रै सुन्दर संरचना बनेको छ। म यहाँलाई देखाइरहेको छु। यहाँ एउटा अनौठो चिज बनेको छ। यो ड्रागन धारा पनि बनेको रहेछ। डरलाग्दो चिज बनेको छ यहाँ। ड्रागनको मुखबाट पानी झर्ने गरी धारा राख्ने तयारी भइरहेको रहेछ यहाँ श्रमदान चौतारामा। यसरी ड्रागन धारा पनि राखिँदैछ। र यहाँ अब यो र यसै गरी चिन्डोको welcome होइन तुम्बा, यो यता चाहिँ सिंह, अनि यतातिर अब यहाँ चाहिँ के बन्छ अरे यहाँ माथि चाहिँ तुम्बा? यहाँ
यहाँ झन् अब भन श्रमको
मूर्ति है, यसरी संरचना बन्दैछ। यहाँ च्याब्रुङ पनि राखिँदैछ। हजुर,
यहाँ माथि जानेन भक्तलाई नि भनेको भनेको जान्छ र ए राम्रो त्यहाँ पर्छ भने
ओ अब भोलि पर्सि लानुपर्छ फेरि यो अहिले
यहाँ बोट राखिदियो साह्रै राम्रो।
है। यो अहिले माथि मौनता क्षेत्र उद्घाटन त भएको छैन, तर त्यहाँ जानका लागि चाहिँ विशेष हुनुपर्छ भन्ने कुरा छ। र म अगाडि लिएर जाँदैछु यो श्रमदान चौताराको पछिल्लो अवस्था देखाउँदै। साँझ पख यसरी घुम्न आउनेहरूको निकै ठुलो भिड लागेको छ, भिड लाग्छ यतिखेर। म यता लान्छु आज यहाँलाई यो तल्लोपट्टि भन्दा यो मास्तिरपट्टि गोर्खा चौतारीतर्फ यहाँको साम्पाङको होर्डिङ बोर्ड भनेर उल्लेख गरिएको ठाउँबाट यता लिएर जाँदैछु।
गोर्खा चौतारीको काम चाहिँ कसरी भइरहेको छ यो पनि आज थोरै जानकारी दिनेछु। धेरै दिनपछिको मेरो यहाँहरूलाई यो ठाउँको इन्फर्मेसन दिन उपस्थित भएको छु, किनभने निकै दिन म धरान बाहिर रहेँ। हो ल, गोर्खा चौतारीमा अब यस्तो तरिकाले काम भइरहेछ, धमाधम काम गरिरहनु भएको छ उहाँहरूले। कस्तो भन्यो त, ल यहाँ त ठ्याक्कै बिचमा हिँड्ने ठाउँ बनिसकेको रहेछ। अब अत्यन्त सुन्दर संरचना। वाह, ल गोर्खा चौतारीमा जुन यसरी काम भइरहेको छ, अत्यन्त सुन्दर संरचना बनिरहेको छ। दर्शक महानुभाव, यो एउटा लाहुरेको इतिहास, वीरताको गाथा र लाहुरेको कथा बोकेको यो इतिहास बोकेको संरचना प्लास्टिक ओछ्याएर चाहिँ यहाँ काम भइरहेको रहेछ। कसरी काम भइरहेको छ म आज इन्जिनियर डम्बर लिम्बूसँग म कुराकानी गर्नेछु। हरेक स्टेपपछि प्लास्टिक। नमस्कार डम्बर सर, नमस्कार सेवारो। सन्चै हुन्छ डम्बर सर? होइन, यहाँ त जहिले पुछारदेखि चाहिँ तपाईँको चाहिँ के छ भन्दा ओछ्याउँदै ल्याउनु पर्ने है।
ओछ्याउँदै ल्याउनै पर्यो नि।
अब अहिले चाहिँ के भइरहेछ, अलिकति कहाँ आइपुग्यो अहिले यो काम चाहिँ, अलिकति थोरै जानकारी दिनुहोस् न।
यो हाम्रो लिन्टो कसिसकेर सेटिङ भयो।
हजुर हजुर,
अनि अहिले यही प्लास्टिक ओछ्याएर चाहिँ इम्पर्भियस लेयर बनाएर हामीले
यसलाई प्लास्टिक ओछ्याएर के लिएर भन्नुभयो?
इम्पर्भियस लेयर बनाएर होइन, तलबाट पनि प्लास्टिक भनेको यहाँबाट पानी नछिरोस्, माथिबाट नआओस् भनेर प्लास्टिक।
यो भनेको कस्तो के हो? तलबाट नआओस् भनेपछि त्यो त बेसमा सबै तलैबाट छ होइन त, यतातिरकोमा छ होइन?
यसको चाहिँ हाम्रो यो गाह्रो भएकोले गर्दा तलबाट ल्यायौँ। यो त ओरिजिनल ग्राउन्ड हो नि त हाम्रो।
हजुर हजुर, यो अस्ति चाहिँ तपाईँले कालो लाउनु भयो, फेरि यहाँ सेतो किन पो यस्तो भयो?
अनि योबाट चाहिँ अलिक सेतो चाहिँ बायोडिग्रेडेबल चाहिँ अलिक थोरै 2-3% चाहिँ अलिक यसको राम्रो छ भन्ने आएको छ कालोको तुलनामा चाहिँ।
यस कालो भन्दा? ए ए ए ए
त्यसले गर्दाखेरि त्यसमा पनि पर्सेन्टेजमा पनि अलिकति राम्रै लगाउँ भनेर नै हो हामीले लगाएको।
अब डम्बर सर, यो हामीले देखिरहेका छौँ, यो अब प्लास्टिक ओछ्याएर सोलिङ भइरहेछ। अब सोलिङदेखि माथि यो के हुन्छ? यो हिजो यहाँ चाहिँ तपाईँले चाहिँ खान्नुभयो होइन
अघि पनि खाने नि यहाँनिर झम्पल लगाएर यो वरिपरि यो सबै खाने ओरिजिनल यो पहिलाको ग्राउन्ड र यो बिचमा ब्याक फिलिङ गरेको पुरै पानी लगाएर खाँदेर यो मेसिनले भाइब्रेटर त्यसले लगाएर गरेर चाहिँ अनि अब चाहिँ हामीले यो सोलिङ गरेको हो।
है? हजुर हजुर, अब चाहिँ लगभग लगभग धेरै काम सम्पन्न भइसक्यो भन्नुपर्छ अब त निकै होइन?
धेरै जसो चाहिँ आइसक्यो, धेरै जसो अब लगभग आइसक्यो भन्दा नि हुन्छ।
डम्बर सर, अब जस्तै यो सेतो लाउनुको कारण चाहिँ के भयो भन्नुभयो? अलिकति चाहिँ कालोभन्दा अलिक
यो कालोको तुलनामा 1-2% चाहिँ यसको चाहिँ बायोडिग्रेडेबल अलिक कुहिने डिके हुने चाहिँ अलिकति ढिलो चाहिँ हुने भएकोले गर्दा त्यो नै लगायौँ हामीले मार्केटमा विचार गर्दा।
सम्भावना कम। हजुर, यो सिङ्गल सिङ्गल लाउँदै हुनुहुन्छ कि डबल लाउँदै हुनुहुन्छ अहिले?
यो सिङ्गल नै बाक्लो छ क्या, एकचोटि छामेर हेर्दा नि हुन्छ।
ओहो, हजुर हजुर, भनेपछि अब यहाँदेखि माथि के हुन्छ? ढलाइ हुन्छ।
यहाँ माथि त अब अझै मसिनो यो चेपचापहरू यो सोलिङमा हाम्रो भोइड्सहरू छ नि, त्यहाँ त मसिनो उता लगाउनु पर्यो नि त, यो स्टोन डस्टहरू गिटीहरू लगाएर चाहिँ गरेर अनि फेरि मेसिनले ट्याम्पिङ गर्नुपर्छ पानीसहित घोलेर।
हजुर, अझै लाउनु पर्यो। ओहो, अब यता चाहिँ यहाँ चाहिँ के हुन्छ डम्बर सर? यो खाल्टामा अब यहाँबाट चाहिँ के उठ्छ
यहाँ त अझै यो मेसिन लगाएर झम्पलले खाँदेर धुर्मुस गरेर होइन,
अनि फेरि यस्तै बनाउनु पर्यो कि के हुन्छ?
यस्तै बनाउनु पर्यो यहाँदेखि। अनि फेरि खाँदेर यो माथिको लेभलमा ल्याएर चाहिँ त्यस पछाडि इँटाको वाल सुरु गर्नुपर्छ नि यो वरिपरि।
यो वाल चाहिँ यहाँ बस्छ कि दुईतिर बस्छ है?
यहाँ वाल ल्याएर यहाँ बस्ने हो नि, यो र योमा बस्छ।
बिचमा चाहिँ
बिचमा त फेरि यही माटोले नै भर्दै लानुपर्छ, ब्याक फिलिङ नै गर्नुपर्छ।
कति हाइट उठ्छ यो माटोले भर्दै चाहिँ?
यो लगभग 4.5 कि कति अघि नै पो सल्लाह गर्दैन, 4.5 कति जस्तो आएको छ नक्सा।
भनेपछि यहाँ चाहिँ लगभग लगभग यति त उठ्यो भनौँ न, 4.5 भनेको त होइन?
उठ्छ। अनि यसको चाहिँ यो स्ट्रिट लाइन हो कि त्यो नक्सामा छ नि, त्यो स्ट्रिट लाइन छ नि, त्यो चाहिँ कुद्ने हो कि।
हजुर हजुर हजुर,
अनि बेन्चहरू चाहिँ यहाँ आउँछ,
ए यो त बुझेर बुझिनसक्नु पऱ्यो त होइन है?
यहाँ धेरै छ नि त्यो हो। अनि हाम्रो त्योमा चाहिँ स्ट्रिटमा मोनोमेन्ट यतापट्टिको त्यो कुनै थ्री एलिमेन्ट्सको एउटा मोनोमेन्टको ब्याज सहितको त्योमा बस्ने भयो त्यहाँ।
तिनवटा
अनि यो फेरि यहाँदेखि लाइन त टेन्जेन्ट जान्छ के। अनि बाल्कुनी छ नि हाम्रो साइडको बगैँचा र सेड सहितको, त्यो यो कर्नरमा बस्छ, एउटा यहाँ बस्छ, एउटा त्यहाँ, अनि त्यहाँ हो, त्यस्तो हो नि त त्यो नक्सा अनुसार।
हलमा सिनेमा। हजुर, ओहो, हजुर,
त्यही भएर अलिकति अब स्वरूप स्वरूपमा आउनु लाग्यो।
अब अलिअलि चाहिँ लगभग स्वरूप आउनु थाल्यो नि डम्बर सर।
त्यति भनेपछि बुझ्नुहुन्छ होला।
जस्तै अब यो जुन तरिकाले तपाईँ र गोपाललाई हेरिरहनु भएको छ होइन प्राविधिक हिसाबमा, अब त्यसमा अब हाम्रो मामाहरू पनि सक्रिय हुनुहुन्छ, लागिरहनु भएको छ,
हजुर हजुर, अघि नै भर्खर जानुभयो हाम्रो दुईजना सिङ्गापुरे साहबहरू भर्खर जानुभयो।
दुईजना त रोटेसनै हुन्छ है।
दुईजना त राखेकै हुन्छ कि उहाँहरू बिहान आउनुहुन्छ र त्यति काम छैन भने चाहिँ 11-12 बजे नै हामी काम कोअर्डिनेसनले अब ठिकै छ बस्नुहोस् कि त अब जानुहोस्, यति नै हो भनेर भन्छौँ। अलिक बढी छ भने त बस्नुहुन्छ। आज भर्खर त जानुभयो उहाँहरू, 5 मिनट 6 मिनट मात्रै भयो होला।
अनि अर्को कुरा चाहिँ डम्बर सर, जस्तै यो संरचना साँच्चै अनौठो बन्दैछ है।
त्यही त यो हेर्नु न, यहाँ आफै नै विचार गर्नु न, यो सिधा लाइनै छैन नि त।
अह
अनि पर त्यो सेन्टरदेखि प्रत्येक एङ्गलमा तलमाथि चेन्ज हुने बित्तिकै फरक भइहाल्छ र त यहाँ धेरै यहाँ मान्छे उभिनु परिरहेछ त प्राविधिक टिम चाहिँ।
अह है,
त्यसले गर्दाखेरि त्यो छ होइन, अलिकति अब संरचना पनि त्यसै ट्रिकी टाइपको भएकोले गर्दाखेरि हेर्नै पर्ने बाध्यता। तर हाम्रो अब यस्तो छ, चारपाटे घर भइदिए चाहिँ एउटा सर लाइन पिन तान्दाखेरि सर्ट गालो लगाउनु सजिलो हुन्छ, यता कर्नर घुम्छ र त्यहाँ लगाउनु सजिलो हुन्छ।
धागो तानिहालिन्थ्यो होइन।
यहाँ त धागै कता टाङ्नु अब, यहाँ हेर्नु त, यहाँ प्रत्येक बेन्ड छ नि त।
ओहो, त्यो त सर्कल मजाको।
सर्कलको धेरै गाह्रो हुन्छ नि त काम गर्नुलाई।
भनेपछि अब यो यता चाहिँ डम्बर सर, यो चाहिँ यहाँबाट अर्को वाल उठ्ने कि के हो?
होइन, यहाँ त त्यो जुन हाम्रो मोनोमेन्ट छ नि, त्यो हिस्ट्री लेखिन्छ नि कुनै कहिलेदेखि सुरुवात भयो ब्याजसहितको कुनै आर्मीहरूको होइन, सिङ्गापुरकै लेख्यो भने पनि यहाँ एउटा पिलर बस्छ, त्यहाँ एउटा पिलर बस्छ, अनि फेरि यता र यता फेरि यो लिन्टो कसेर गर्नको लागि चाहिँ यो हात्ती पहिले ऊ बस्छ क्या, त्यसको लागि यो अब तयारी हुन्छ।
मोनुमेन्टको कुरा। हजुर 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 हजुर। ए ए
अनि यताबाट फेरि रडले लिन्टो कस्नुपर्छ त्यसलाई, अनि त्यो माथि आएपछि चाहिँ सर्टेन आएपछि चाहिँ त्यहाँनिर चाहिँ अब हिस्ट्री लेखिने हो। यसको लागि चाहिँ हो यो एउटा। यस्तै यो पनि हो, त्यो पनि हो।
तिनवटा।
तलको त ढोका भइगयो नि।
अब डम्बर सर, यहाँसम्म हामी आइपुग्दाखेरिको सुरुदेखि एकचोटि सम्झौँ त। पहिला सुरुमा खनियो अनि कम्प्याक्ट त्यसलाई खाँदियो माटो, अनि यो मात्रै नि फेरि यो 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 एरिया मात्रै खनेको हो नि फेरि होइन।
हजुर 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 हजुर। यो एरिया मात्रै प्लास्टिक राखेको छ, सोलिङ राखेको छ होइन।
अनि त्यहाँदेखि तपाईँको सुरुमा सबभन्दा पहिला प्लास्टिक राख्यो, प्लास्टिकमाथि सोलिङ के अरे सोलिङ गरियो सेम यस्तै।
हजुर हजुर, हो,
अनि त्यस पछाडि ढलाइ गरियो, ढलाइ गरेपछि फेरि अर्को के जाति लाग्यो त्यो सेतो, त्यसलाई अब हामीलाई भन्न त आएन त्यो जियो फेब्रिक।
ढलाइ गरियो, जियो फेब्रिक लगाइयो, यो सेतो जियो फेब्रिक लगाइयो, जियो फेब्रिक लगाइयो।
अनि त्यस पछाडि
अनि त्यहाँदेखि चाहिँ आरसिसी ढलाइ गऱ्यौँ 4 इन्चको,
फेरि आरसी ढलाइ गरेर छोडियो निकै दिन।
छोडियो, सेटिङ गर्न दियो होइन, क्युरिङ गरियो,
हजुर। अनि त्यस पछाडि उठ्यो अब यो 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 वाल उठ्यो, वरिपरि त्यो सर्कलमा गोलाइमा उठ्यो है।
यो वाल उठ्यो। हजुर हजुर हजुर
अनि यो उठेपछि अब फेरि यहाँ बिचमा जुन माटो थुप्रिएको देखिएको थियो, कति साँगुरो देखिएको थियो, अहिले त सम्म बसेपछि कति होइन हजुर
हजुर। स्पेस त आउँछ नि त, माटोको थुप्रो भए चाहिँ जबसम्म प्लट बनाइन्छ अनि ठुलो स्पेस आउँछ, देखिन्छ, त्यही नै तरिकाले बनायौँ।
हजुर
अब यसमा फेरि है, यसमा यो सोलिङको अब यहाँ त माटो खन्नुपर्ने हुन्छ नि त, त्यो हाम्रो जति पनि दाताहरूको त नेम प्लेट गरिन्छ।
हजुर हजुर हजुर। ए यो खन्नु जग खन्नु पर्यो। हजुर
अब त्यसलाई 70% जति त माटो त हाम्रो फेरि ब्याक फिलिङमै लाग्छ, अनि बाँकी मात्रै यहीँ छर्दा ठिक्क हुन्छ भने त्यसको ब्यालेन्सको लागि काम गर्नुलाई त चाहियो।
हजुर।
फेरि त्यहाँको माटो यता हाल्यो भने त फेरि कोट्याएर हाल्दा त यो सोलिङ फेरि अक्षरले बेस मिलाउनु पर्यो। यहाँ माटो छर्किनु पनि चाहिन्छ, त्योबाट गर्दा त काम त सिस्टमेटिक तरिकाले मिल्दै नि आयो, हामीले चाहिएको काम पनि मिल्यो नि त, एचिभ गर्न सजिलो भयो नि त।
ओहो,
हो, त्यसरी कामको सिस्टम चाहिँ सिस्टमेटिक तरिकाले मिलाउँदै गएको छौँ हामीले। त्यही कारणले यो अब खन्दाखेरि ढुङ्गा लगाएको वरिपरिदेखि त्यहाँ खनिने हो, फेरि यो हाम्रो लुज सोइल त भत्केर फेरि परसम्म आउँछ नि, त्यसको लागि अरू 2 फुट हामीले छोडेको हो।
आउँछ आउँछ।
त्यसरी
ए यो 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 बिचमा छ नि अहिले होइन। ओहो हजुर, हुन्छ हुन्छ।
भत्किन्छ नि त आफै, यस्तो स्लोप मेन्टेन त हुन्छ, त्यसले गर्दा त्यहाँसम्म त आउँछ, न त परेसान गाह्रो लगायो त फेरि सोलिङ त भत्किन्छ।
अह
हो, त्यो नि हिसाब गरेर त्यो त्यति छोडेको छौँ हामीले।
जे होस्, गोर्खा चौतारी अब हामीले अस्ति कति पर्सेन्ट भन्दै थियौँ,
अस्ति 30% को हाराहारी भनेको थियो, अब अलिकति बढ्यो, थोरै मात्रै बढ्छ, किनभने यसको मेन काम चाहिँ अब हप्ता दिनमा चाहिँ निकै बढेको देखिन्छ क्या।
कुरा गरेको थियौँ, अब बढ्यो। हो, अब तोप पनि बन्दैछ।
तोप डिजाइन त्यहाँ दिइराखेछ, बनाउँदै छन् होला, त्यो अलिकति ट्रिकी टाइपको छ फेरि, अब त्यो कालो रङको बनाउनु पर्यो, धेरै कुरो छ त्यसमा।
हजुर, कि नत्र भने कि गोल्डनै बनाउनु पर्यो, पितलको जस्तो टिल्के टल्किने होइन।
अब गोल्डेन त कालो, गोल्डेन त हुँदैन, माउन्टेन गन त त्यो तोप त कालै हुन्छ प्रायः त। मैले दिल्लीतिर पनि देखेँ, अनि यो डडेलधुरातिर अमरगढी भन्छ, त्यहाँ नि एउटा देखिरहेको चिसापानीमा नि कालो कालो नै देखिरहेको थियो, त्यो गोलो यत्रो यत्रो गोलाहरू पनि छ नि त्यहाँ।
हो हो, चिसापानी घडी गोलाहरू पनि छ। अब डम्बर सर, आज निकै दिनपछि यो ग्यापपछि आज मैले रिपोर्टिङ गरेँ।
हो त्यही सहितको।
गोर्खा चौतारीको काम लगभग लगभग 35%को हाराहारीमा पुग्यो अहिले होइन।
हजुर हजुर।
अब यो पुग्दाखेरि सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ, कस्तो तरिकाले अगाडि बढिरहेको छ भन्नुहुन्छ?
अब यो चाहिँ मेन स्ट्रक्चर चाहिँ अलिकति छिटो बढ्छ कामहरू, यो चाहिँ अलिकति छिटो नै बढ्ने हो। अब भनेको फिनिसिङमा ल्याउनको लागि चाहिँ अलिकति थोरै टाइम लाग्छ, किनभने यहाँ मात्रै नबनाएर बाहिर बनाउनु पर्यो नि त हामीले। यो टाइलहरूको कुराहरू भयो, यो अब ग्राउन्डको नेचर बनाउँदा यहाँ अब यो अब यताको सेग्रिगेसन भएर बसेको जमिनहरू पनि छ, त्यसलाई नै विचार गरेर यो साइडको कर्नर गार्डनहरू पनि विचार गरेर मात्रै बनाउनु पर्छ, किनभने यो अब माटो कम्प्याक्सन गर्नुपर्छ फेरि यहाँ धेरै छ, यो ब्याक फिलिङहरू धेरै छ यहाँ, झम्पल पानी धुर्मुस धेरै गर्नुपर्छ क्या यहाँ।
यो फेरि है, यो कति ग्याप हुन्छ यो चाहिँ डम्बर सर, यो भित्ता चाहिँ?
होइन यहाँ त अलिकति यस्तो योदेखि टेन्जेन्ट तानेर त्योदेखि बिचको कर्नर भयो, अनि योदेखि यता कर्नर बनिन्छ, अनि बाँकी त फेरि त्यो स्लोप मेन्टेन हुन्छ नि त यहाँ त, स्टेप स्लोप स्टेप स्लोप, त्यहाँ चाहिँ बगैँचाहरू गार्डनहरू भित्तामा रोप्ने भन्ने।
ए भनेपछि यो यता यो वालसँग जोडिँदो रहेछ झन्डै होइन?
यो वालसँगकै योसँग लेभल हुन्छ, यो चाहिँ माथि उठ्ने हो नि त।
ए
नक्सामा चाहिँ त्यस्तो छ नि त, स्ट्रिट लाइन चाहिँ अलिक माथि छ क्या, अनि त्यहाँमा जाँदा चाहिँ स्टेपबाट ओर्लेर त्यो गार्डनमा जानु पर्यो, अनि योमा पनि त्यहीँ ओर्लेर गार्डनमा जानु पर्यो क्या। नक्सै त्यस्तो खालको छ नि त, फिगर चाहिँ थ्री डीको फिगर चाहिँ त्यस्तो छ।
हस् डम्बर सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस् हस्, धन्यवाद धन्यवाद।
फेरि हामी गर्छौँ है त। दर्शक महानुभाव, भर्खरै डम्बर सरसँग मैले कुराकानी गरेँ। डम्बर सरले जति जानकारी दिनुभयो, तपाईँले पक्कै पनि गोर्खा चौतारीको पछिल्लो अवस्था के छ भनेर राम्ररी बुझ्नुभयो र मैले पनि बुझेँ होइन। र यदि अझै नबुझेको खण्डमा यहाँले कमेन्टमा के रहेछ, कस्तो हो, तपाईँहरूको आफ्नो सुझावहरू पनि उल्लेख गर्नुभयो भने म सम्बन्धित व्यक्तिलाई सोध्नेछु भन्छु। र जस्तै अहिले यो गोर्खा चौतारीको काम 35% सम्पन्न भइसकेको छ। अब चाँडै नै अगाडि बढिरहेको छ यो काम। म यहाँलाई देखाउँछु, निरन्तर देखाउने छु र बिचमा केही दिन नहुँदाखेरिको अवस्था हो। दर्शक महानुभाव, एकदम गजबको बनेको छ एउटा तोपसहितको लाहुरेहरूको निशानी अथवा लाहुरेहरूको वीरताको गाथा, वीरताको कथा बोकेको एउटा सुन्दर संरचना बन्दैछ। यो संरचनाको काम तीव्र रूपमा अगाडि बढिरहेको छ। आज मैले यहाँलाई श्रम संस्कृति पार्क क्षेत्रमा जुन मान्छे घुम्न आउनेको भिडदेखि लिएर जुन चाहिँ एसडिबी रोज गार्डनमा एउटा ऱ्यालिङ बनिरहेको छ इन्द्रेणी आकारको, त्यो पनि मैले देखाएँ र मितेरी पुलको थोरै जानकारी दिएँ। मितेरी पुलको बारेमा अरू थप जानकारी दिनेछु। देवभुक पचङबङ दाजु पनि आउनु भएको छ धरानमा। र त्योसँगै अर्को कुरा चाहिँ कहिले उद्घाटन हुने भन्ने कुरा पनि यहाँलाई जानकारी दिने मेरो प्रयास रहनेछ। हुन त एउटा डेट तोकिएको थियो र केही काम अथवा यो टिम मध्येमा हाम्रो पूर्ण मामाको केही काम परेको हुनाले अलिकति पोस्टपोन भएको छ। म यहाँलाई यो पनि जानकारी गराएँ र अब चाँडै हुँदैछ र मितेरी पुलको उद्घाटन हुँदैछ, त्योसँगै चाहिँ तपाईँको मौनता क्षेत्रको उद्घाटन हुँदैछ र यो बारेमा जानकारी निरन्तर दिने नै छु। र हामीसँगै रहनुहोला, मसँगै रहनुहोला। विशेष गरेर च्यानलमा नयाँ नयाँ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै आजलाई म बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।